सीताले केटाकेटीहरू त यहाँ ल काम गर्न जाउँ जाउँ। ओ वाट्सअप गाइस, हामी यहाँ श्रमदान सकेर देख्न सक्नु। ल ल ल ल जाउँ जाउँ। आज हाम्रो दोस्रो दिन हाम्रो अलंकार म्युजिक एकेडेमी परिवारका। ल कहाँ छ? ल फेरि के अरे हामी दोस्रो दिन हाम्रो अलंकार म्युजिक एकेडेमी परिवार हामी फेरि श्रमदानको लागि आएको छौँ। देख्न सक्नुहुन्छ है, अरू आउँदैछ उतापट्टि बसमा, हामी बाइकमा आइसकेका छौँ। अब आजको श्रमदान भनेको आज यहाँ ढुङ्गा सुङ्गाको के छ भत्केको छ, त्यो चाहिँ हामी उठाउँछौँ है, त्यो काम गर्छौँ। यतापट्टि विष्णु स्कुलको पनि केटाकेटीहरू आइरहेछ, पछाडिपट्टि देख्न सक्नुहुन्छ।
मात्रै हामीलाई थाहा हुन्छ कसरी भरे काम गर्ने, कहाँ काम गर्ने, कसले काम गर्ने, कुन प्रकृतिका काम गर्ने, होइन, सुरक्षित तरिकाले काम गर्नुका लागि के गर्नुपर्ने रहेछ भन्ने बारेमा। टुवर्ड्स मी इङ्ग्लिस मिल्यो? इङ्ग्लिस मिल्यो है। त होइन, साउन्ड डल्लै छ होइन, भदौको भेल भन्छ, त्यो भदौ डल्लै छ। अनि भत्काएर लगिदियो भने ठुलो तपाईँको चाहिँ हामीलाई नोक्सान हुन्छ। त्यत्रो देश विदेशबाट हामीलाई सहयोग गर्ने दाताहरूको मन होइन कति दुख्छ होला। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई जसरी पनि संरक्षण गर्छौँ होइन। हाम्रो दुई ठाउँमा जाली लगाइन्छ, एउटा उतापट्टिको होइन एसटिएस रक गार्डनलाई के अरे जोगाउनका लागि गरिन्छ, अर्को यहाँ माथि यो मुना नर्सरीदेखि मासतिर, त्यहाँबाट पनि पानी उम्क्यो भने यो सबै बगाएर लाने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ, वृक्षारोपण गर्दैनौँ। किनभने वृक्षारोपण पनि it's important, तर यो चाहिँ मोर इम्पोर्टेन्ट इमर्जेन्सी बेसिसमा देखियो, त्यसले गर्दा यो काम गर्छौँ। अब यो काम गर्दाखेरि ध्यान दिउँ है, होइन, त्यहाँनिर भरे फिल्डमा अब अगुवाई गर्ने पुरानो श्रमदाताहरूले लिड गरिहाल्नुहुन्छ। श्रमदाता, पुराना श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। अब मेरो त यस्तै, अब यहाँ सहयोग लिनु पर्यो, यता भन्नु पर्यो होइन, तपाईँहरूले स्याट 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 आफ्नो भूमिकामा गइहाल्ने होइन।
केटाकेटीहरू त यहाँ ल काम गर्न जाउँ जाउँ। अब मिठो छ पानी,
प्योर ओरिजिनल पानी है गुरु।
यो ओरिजिनल पानी। ल मिलनले पानी खाँदैछ। ल भयो, अब जाउँ, धेरै नखाउँ, तिर्खा लाग्छ फेरि। गाइज अहिले आरा धरान हल्का घुमघाम गरेपछि हामी श्रमदानतिर लाग्दैछौँ। आज हामी वृक्षारोपण होइन, आज हामी ढुङ्गा तार जालीमा हामी राख्नेछौँ। आजको श्रमदान भनेको माछा छ, ओरेन्ज हो। ल कति राम्रो फुल। ल जाउँ जाउँ जाउँ, श्रमदाता हो। ल ल ल ल जाउँ जाउँ तल ढुङ्गा बोक्ने ठाउँमा। गाइज यस्तो छ जाने ठाउँ पनि। आजको काम यहाँ हुनेछ तार जालीमा। तार जालीमा यहाँ बेरेर यसरी हातेमालो गरेर ढुङ्गा बोक्नेछौँ, यसरी बार लगाउने। ओ वाट्सअप गाइज, हामी श्रमदान सकेर खानासाना खाएर यहाँ धरान आरा धरान पार्कमा हामी यसो बसिरहेछौँ होइन, एकछिन रेस्ट गर्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ प्रेमहरू छ, चारैतिर छरिएर बसिरहेछ। यतापट्टि बैजनाथहरू छ र यता हामी आरा धरान है। अब हामी एकछिन यो गरिसकेपछि अब हामी घरतिर लाग्छौँ होला सायद, किनभने श्रमदान त लगभग हामीले गरिसके, अब खाना पनि खाइसके, त्यस पछाडि एकछिन यताउति गरेर अब हामी घरतिर लाग्छौँ होला। ल खानासाना खाएर यो गार्डनमा बसिरहेछौँ हामी एकछिन। सम्पूर्ण यही हो गाइज।
हाम्रो डिकेजी, श्रीकला, यिनीहरू सबैजना र हामी रक गार्डनमा छौँ। यसलाई अलिकति जुम गरेर हेरौँ। धरान, आरा धरान कस्तो राम्रो छ है। आरा धरानको दृश्य हो यो गाइस, देख्न सक्नुहुन्छ। आरा धरान हाम्रो कसैले फोटो सेसनहरू हुँदैछ। म चाहिँ 360 भ्यू देखाउँदैछु। एकछिन नाम्जा, यहाँ म यसको लिँदैछु। दामी रहेछ गाइस आरा धरान। अनि यतापट्टि हाम्रो चेला चटियाहरू टक्कसितले। ल हौ हौ हौ, कस्तो दामी छ फुल। यता माछाहरू पनि छ, देख्न सक्नुहुन्छ, golden fish. What's up guys, हामी यहाँ श्रमदान सकेर अनि खानासाना खाएर हामी आइरहेको छौँ यहाँ रक के अरे के हो आरा धरानमा छौँ। आरा धरान हो। अनि यहाँ हाम्रो डिकेजी, म, श्रीकला, अनि यतापट्टि केटाहरू छ गाइज। ए देख्न सक्नुहुन्छ हाम्रो अलङ्कार टिमहरू यसरी पुरा आज चाहिँ निकै खटान भएछ हाम्रो। यता बैजू बैजनाथ बन्दिस है, अनि यतापट्टि हाम्रो रक्षा। कहाँ कहाँ भएको तिमी? ए बेकुफ, ल गएछ एउटा चाहिँ। अनि यता श्रमदान गर्ने ठाउँ यतापट्टि छ गाइज, यता हुँदैछ श्रमदानहरू पनि है। यही हो, यस्तै छ जिन्दगी है। श्रमदान गरौँ, देशको विकास हुन्छ, त्यही मेसेज दिन चाहन्छु म यो भिडियोबाट। र यहाँहरू पनि फुर्सदको बेलामा आउनुहोला। यहाँ हाम्रो अहिले खोलाको काम हुँदैछ। ढुङ्गामा जालीमा ढुङ्गा हालेर एउटा यो यसलाई बलियो बनाउने काम हुँदैछ। तपाईँहरू पनि सहयोग गर्नुको लागि आउनुहोला है त।